यो नालायकीपनको पराकाष्ठा होइन यो। फेरि गोली चल्यो। हे भगवान, यो घटना स्वाभाविक हो। सरकार नजान्ने, मैले गोली चलाएको छैन भन्ने, कसले चलाएको छ सरकार? दुई तिहाई सरकारको हैसियत देखिएन। यो द्वन्द्व नभएर के हुन्छ? र यो सर्दै काठमाडौँमा आयो भने अनि आपत्ति नमाने हुन्छ। हिजो बालेन शाहजी आफैले भन्नुभयो होइन, सुदन गुरुङजी तपाईँ पानी बाँड्न जानुहोस्, मेरो पनि शुभकामना छ, मेरो चाहिँ उमेर अलि ढल्कियो, त्यस कारणले म चाहिँ जाँदिनँ भनेर भन्दाखेरि सिंहदरबार डढ्दाखेरि देशको सेना होइन, धनको हत्या गर्नुभन्दा धनको हत्या होस् भन्ने नेपाल राष्ट्र निर्माण हुँदै मुसलमान र हिन्दू छौँ हामी। अहिले चाहिँ किन द्वन्द्व भयो त? एकजना जो नागरिक मारियो, मारिएको नागरिकको शरीरमा लागेको गोली र नेपाल सरकारको सशस्त्र प्रहरी अथवा राज्यले चलाउने गोलीको परीक्षण गरौँ न। कुमार व्यञ्जनकार भन्ने मान्छे परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदिएर अस्ति असार 19 देखि 23 सम्म नयाँ दिल्लीको भ्रमण गरे भनेर सार्वजनिक भयो। अहिले होइन म गएको छैन भन्छ। अब लाज हुँदैन? विरुद्धमा त राज्य त गयो नि। कस्ता मान्छे बनाएछौँ देशमा बनेका अथाह अर्बौंको लगानीमा बनेका गुम्बाहरूमा नेपाल सरकारको पहुँचसम्म पनि छैन।
सेना राजनीतिक रूपमा एक्टिभ भएर अगाडि आउने परिस्थिति बन्दैछ भन्छन् मान्छे, त्यस्तो हो?
हो,
प्रहरीले प्रहरीकोले गोली हानेको होइन भनिरहेछ।
राज्यले जिम्मेवार लिने कि नलिने? साँच्चै नै दुई तिहाईको सरकार यिनै जनताले मत हालेका थिए भने 100 दिन पुग्दा नपुग्दा 800वटा प्रदर्शन माइतीघर मण्डलामा भयो। यो निर्वाचनको नतिजा त फेयर थियो। यो सबै कुरालाई हेर्दाखेरि निर्वाचनमा के के प्रयोग गर्नुभयो? एनजिओले सहयोग गरिराखेका छन् भनेको एनजिओ आइएनजिओ कहाँबाट आएको छ? तिनीहरू गाउँ जिल्लामा गएर जनतालाई थर्काउने, हप्काउने, देशमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नका लागि र यो पश्चिमा शक्तिको चलखेल, जस्तै यो भदौ 23-24 को घटनामा पनि टिओबीवाला कुराहरू हामीले जे सुन्यौँ, मुलुकलाई वास्तवमा विखण्डनमा लैजाने इन्डो पश्चिमा म भन्छु, भारत पश्चिमा लगायतको यो चाहिँ ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। तर त्यही समय सयौँ मान्छे कसरी निस्किए फेरि त्यही सम्प्रदायका, र बत्ती गएपछि गोली किन चल्यो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
देश बिस्तारै बिस्तारै साम्प्रदायिक हिंसा र धार्मिक हिंसातिर प्रवेश गरेको हो। कता जाँदैछ देश?
होइन भन्ने त अवस्थै रहेन।
यो घटनाले के देखाउँछ?
यो गर्दा गर्दै अस्ति भर्खरै यो गौरीबहादुर कार्कीले प्रतिवेदन दिँदाखेरि चर्च, मदरसा र गुम्बा यति धेरै देशमा बनेका छन्, त्यसको आर्थिक स्रोत साधन लेखाजोखा हिसाब कहाँबाट आउँछ सरकारलाई थाहा छैन। पहिले त समाज कल्याण परिषद अन्तर्गत दर्ता भएर मात्रै एनजिओ आइएनजिओवाला कुराहरू चल्थे र त्यसको हिसाब थाहा हुन्थ्यो। यस कारणले गर्दाखेरि यो संविधान लागू हुनुभन्दा अगाडिदेखि नै साँच्चै भन्ने हो भने देशमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नका लागि र यो पश्चिमा शक्तिको चलखेल, जस्तै यो भदौ 23-24 को घटनामा पनि टिओबीवाला कुराहरू हामीले जे सुन्यौँ, यो दलाई लामावाला गतिविधिहरू हामीले जे सुन्यौँ, यो सम्पूर्ण कुराले गर्दाखेरि अहिले त्यो शक्तिले मलाई लाग्छ राज्यको विभिन्न स्थानमा साम्प्रदायिक सद्भाव भड्काउने नाउँमा र अस्ति 23-24 को आन्दोलनको दरमियानमा जेलबाट भागेका हजारौँ अपराधीहरू अहिले पनि बाहिर बसिराखेका र त्यसमा कैयौँ भारतीय नागरिकहरू भएको गतिविधिको सिलसिलामा यो सबै कुरालाई समष्टिगत रूपले हेर्ने हो भनेदेखि मुलुकलाई वास्तवमा विखण्डनमा लैजाने इन्डो पश्चिमा म भन्छु, भारत पश्चिमा लगायतको यो चाहिँ ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। र अर्को कुरा अघि पछि पनि हामीले कुरा गरेका छौँ भन्ने मलाई लाग्छ, यो निर्वाचनको नतिजा पूर्ण रूपले प्राप्त नहुँदै भारतका प्रधानमन्त्रीजीले भुटान, बङ्गलादेश, नेपाल मिलेर अखण्ड भारत बन्छ र यो यसको लागि कुनै युद्ध गर्नु पर्दैन भनेर उहाँले 10 चोटि भनेको कुरालाई सार्वजनिक पनि भयो र निर्वाचनको नतिजा सार्वजनिक नहुँदै उहाँले जतिचोटि त्यो अहिलेको नेपालको सत्ताधारी दल र प्रधानमन्त्रीलाई बधाई दिनुभयो, यो सबै कुराको यो परिस्थिति म्याच्योर हुँदै आएको हो भन्ने मलाई लाग्छ।
अब के यो देश अघि तपाईँले भने जस्तै ती स्वार्थहरू पुरा गर्नका निम्ति ती तत्त्वहरूले सञ्चालन गरिरहेका छन् यो हिंसा?
ती तत्त्वहरूले नै सञ्चालन गरिराखेका छन्। यो अस्ति 10 गते हाम्रो यो के अरे कप्तानगञ्ज सुनसरीको कप्तानगञ्जमा भएको घटनामा यो अत्यन्त अहिले यति आम संसारमा जे जे कुरा सुनियो होला, हालाकि सबै कुरा मैले सुन्नै पर्छ, मैले जान्नै पर्छ भन्ने छैन, तर यो शिव भजन कीर्तन बोलबम पूजा गर्नलाई एउटा मूर्ति विसर्जन गर्नको निमित्त रातिको समय किन रोजियो? एक। र त्यो रातिको समयमा अब त्यो डिजे सिजे जे जे बाजा बजाउने होला, ठिक छ, कसै बजायो होला, गाना बजायो होला, गाना बजायो र बाटोमा हिँडिराख्यो। अहिले यहाँ हामी पनि अथवा जे कुरा गरिराखेका होलाौँ, सडकमा गाडी कुदिराखेको छ, हर्न बजाइराखेको छ, अब के भयो त भने माइक बजिरहेको छ, जान्छ नि त।
माइक बजिरहेछ,
तर त्यो बजाउन पाइँदैन भनेर एउटा कोही निस्कियो होला, तर त्यही समय सयौँ मान्छे कसरी निस्किए फेरि त्यही सम्प्रदायका? इन्ट्रेस्टिङ। र अर्को कुरा, उनीहरू निस्किएपछि बत्ती किन गयो र बत्ती गएपछि गोली किन चल्यो? गोली चलेपछि जो मान्छेहरू अहिले धार्मिक द्वन्द्व हामी भनिरहेछौँ, हिन्दू मुस्लिमवाला कुराहरू जे भनिरहेका छौँ, ती गोली लागेका सबैजना मान्छे हिन्दू मात्रै छन्। यो घटना स्वाभाविक हो। त्यो बत्ती गएको जिम्मेवारी राज्यले लिने कि नलिने? फेरि गोली चल्यो। हे भगवान, यो भृकुटी अनलाइन, म त के भनौँ भन्ने लाग्छ। तपाईँ ठिक छ, भिड नियन्त्रण गर्नु पर्यो, अश्रु ग्यास प्रयोग गर्नुभयो, रबरको गोली प्रयोग गर्नुभयो, एकैचोटि तपाईँले अन्तिम रूपले सिसाको गोली प्रहार गरेर नागरिक मार्ने काम किन गर्नुभयो? यसको जवाब कहाँबाट आउने, कसले दिने?
प्रहरीले त यो होइन भनिरहेछ, प्रहरीले प्रहरीकोले गोली हानेको होइन भनिरहेछ।
ठिक छ, होइन। राज्यको शान्ति सुरक्षाको जिम्मेवारी जवाबदेही कसको? प्रहरीले गोली हानेको होइन भने ल मैले गोली हाने होइन, कसले हान्यो? राज्यले जिम्मेवारी लिने कि नलिने? अस्ति जेलबाट भागेका मान्छेहरू कति फिर्ता गरेर थुनामा राखेका छौ कि अस्ति लाइन लागेर? हालाकि अहिले यो जे यो सहकारी ठगीवाला आन्दोलन हामी जे हेर्दैछौँ, लघुवित्त पीडितवाला जे जेवाला कुरा हेर्दैछौँ, गर्दै गर्दा त आज यो 3 महिना 4 महिना पुग् लाग्दा नलाग्दा त्यतिखेरै मैले भनेको थिएँ, 4 करोड मतपत्र छाप्यो, 2 करोड निर्वाचनमा प्रयोग भयो, 2 करोड मतपत्र कहाँ गए? त्यसै कारणले साँच्चै नै 2/3 सरकार यिनै जनताले मत हालेका थिए भने 100 दिन पुग्दा नपुग्दा 800वटा प्रदर्शन माइतीघर मण्डलामा भयो। यो निर्वाचनको नतिजा त फेयर थियो। फेरि अहिले प्रश्न उठ्यो, अब होइन भनेदेखि अहिले गोली मैले चलाएको होइन भन्ने को? सरकार, राज्य, सेना, प्रहरी अथवा राज्यको बल भने त्यो गोली चलाउने, त्यो छानबिन गर्ने, त्यो काम कार्यवाही गर्ने, हिजो जेलबाट जेल तोडेर अथवा भागेर जुलुस नारा गरेर निस्केका कसुरदारहरूलाई कारबाहीको दायरामा ल्याउने राज्यको काम थियो कि हिजो अदालतमा मुद्दा विचाराधीन रहेर सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधका मुद्दा, अनि तिमीले अहिले नयाँ प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि ती मुद्दाहरू फिर्ता लिने गतिविधि थियो, अनि देश चाहिँ ग्रे लिस्टमा जान्छ भन्यो, विदेशी ऋण लिएन भने त हामी डुब्छौँ भनेर भन्यो। यो सबै कुरालाई हेर्दाखेरि फेरि आज आम सञ्चारमा मैले हेरेँ, 3 वर्ष अगाडि नै, किनभने यो कहिलेकाहीँ यो दङ्गा हुने हामीले यसअघि पनि सुनेको थियौँ, तर यस्तो निशृंस थिएन। 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बलको संयोजकत्वमा अथवा तिनीहरूलाई यो छानबिन गर्नलाई, यो दङ्गा नियन्त्रणको लागि के गर्ने त यस्तो खालको भनेर कार्यादेश दिएर काम कार्यवाही भएको रहेछ। र त्यतिखेर उनीहरूले दिएको प्रतिवेदन तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजन गर्ने तत्त्व सक्रिय रहेको प्रतिवेदन केपी शर्मा ओलीजी र रमेश लेखकजीलाई बुझाएको रहेछ। निर्वाचनमा को को प्रयोग गर्नुभयो, निर्वाचनमा के के प्रयोग गर्नुभयो? अनि त्यति मात्रै नभएर प्रतिवेदनमा तराई मधेसमा रहेका गैर सरकारी एनजिओ आइएनजिओले सहयोग गरिराखेका छन् भनेको एनजिओ आइएनजिओ कहाँबाट आएको छ? र 23-24 को घटनामा 23 गतेको घटनाको छानबिन गरेँ, 24 गते मैले छानबिन गरिनँ भनेर गौरीबहादुर कार्कीजी प्रतिवेदन दिनुहुन्छ। देशको सचिवालय डढ्ने, सिंहदरबार डढ्ने, सर्वोच्च अदालत डढ्ने, 24 गते डढ्ने। र एकछिनलाई मान्नुहोस्, राजनीतिक दलका नेता भ्रष्ट भए अथवा त्यो अपराधी हुन्, त्यसमा कारवाही गर्नुपर्छ, विवादै छैन। तर तपाईँ राजनीतिक दलको नेता, मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँको घरमा आमा होला, बुवा होला, बिरामी होला, बालबच्चा होला, त्यो घर घरमा आगो लगाउने। र त्यो 24 गतेको घटनामा प्रहरीले, सरकारले मुद्दा के अरे कारबाही चलाएको कुरालाई एटर्नी जेनरलले मुद्दा फिर्ता लिन्छु भन्नु। अनि यो नभएर, यो विदेशी शक्तिको घुसपैठ नभएर के हुन्छ भन्यो सरकारले, हामीले त्यो दङ्गा नियन्त्रण गर्नको लागि टियर ग्यास चलायौँ भने ल ठिक छ, तपाईँले अहिले जिज्ञासा राख्नु भए अनुसार अथवा प्रहरीले गोली हामीले चलाएको होइन भने दङ्गा त भयो, तपाईँले त्यसलाई नियन्त्रण गर्नको लागि अश्रु ग्यास प्रयोग गर्नुभयो, रबरको गोली प्रयोग गर्नुभयो। 9-9 चोटि गोली चल्दाखेरि कम्मरमाथि गोली हान्दाखेरि सरकार नजान्ने, मैले गोली चलाएको छैन भन्ने, कसले चलाएको छ सरकार? यो नालायकीपनको पराकाष्ठा होइन यो? दुई तिहाई सरकारको हैसियत देखिएन। अनि गृहमन्त्री, प्रधानमन्त्री यसबारेमा कुनै स्पष्टीकरण नेपाली जनतालाई दिनु नपर्ने, भन्नु नपर्ने, बोल्नु नपर्ने। र त्यतिखेरै यो समाधानका लागि तराई मधेसमा चलेका हुन् कि काठमाडौँमा यो अनन्त जे गुम्बा बनिराखेका छन्, त्यो गुम्बाको अनन्त सम्पत्तिको स्रोत के हो सरकार खोज्छ। अनि समाधानका लागि भनेर समाजका चर्चित व्यक्तित्व, सञ्चार माध्यमको व्यापक प्रयोग, राजनीतिज्ञहरूको पनि प्रयोग गर्नुपर्छ, किनभने यस्ता खालका धार्मिक द्वन्द्वहरू बन्दुक र गोलीले समाधान हुँदैन, विचार, व्यवहार र दर्शनले शान्त हुन्छ। अहिले गृहमन्त्री, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? देशप्रति जवाबदेही जिम्मेवारी देखियो। यस कारणले गर्दा फेरि पनि मैले भने यो सरकार बन्नु अथवा यो 23-24 को जेनजी आन्दोलन अथवा अमेरिकन युथ काउन्सिलको 2-3 साल अगाडिदेखिको जवाबदेही जिम्मेदारी भन्ने र अहिले मानवाधिकार आयोगको प्रतिवेदनमा कसुरदार देखाइएका 15-16 जना मान्छे चुनाव जितेर आएका मान्य हुने, तिनीहरू गाउँ जिल्लामा गएर जनतालाई थर्काउने, हप्काउने अनि यो सारा गतिविधि भएको जिम्मेवारी जवाबदेहीमा चुक्क नबोल्ने। हिजो त विष्णु पौडेल लगायतका मान्छेहरूलाई अथवा यो केपी ओली लगायतका सारा मान्छेहरूलाई तपाईँले पक्रिनुभयो, एउटै मान्छेलाई पनि कानुनको दायरामा त ल्याउन सक्नु भएन, अदालतले त छोडिदियो। अनि राजसभा पार्टीकै मान्यहरू, वकिल भएका मान्यहरू होइन, अदालतको संरचनै काम लाग्दैन। हे भगवान, त्यही संरचनाले सहकारी ठगहरूलाई तपाईँहरूले मुद्दा फिर्ता लिनुभयो होइन? अनि यहाँ यो द्वन्द्व नभएर के हुन्छ? र यदि यो कुरालाई अहिले मैले जे निवेदन गरेँ, यो एनजिओ आइएनजिओ र यो टिओबी फेरि अहिले त सार्वजनिक भइराखेको छ।
कि नेपालमा इन्टरनेसनल अथवा तिब्बत सम्बन्धी इन्टरनेसनल एउटा गोष्ठी 17औं अधिवेशन गर्नका लागि भदौको 7 देखि 13 सम्म सम्मेलन गर्ने भनेको कुराको लागि नेपाल सरकारको अनुमति मागेको छन् र त्यसमा चिनिया राजदूतले सरकारसँग असहमति असन्तुष्टि व्यक्त गरेका छन्। त्यहाँ तिब्बतको पक्षमा र चीनको विरुद्धमा गतिविधि हुन्छ भनेर आम संचारमा कुरा आइराखेको छ र त्यो हुन लागेको बेलामा मधेसमा यो द्वन्द्व हुँदैछ। र हिजै 2-3 वर्ष अगाडि नै नेपाल प्रहरीको सशस्त्र प्रहरीको उसले चाहिँ होइन यो एनजिओ आइएनजिओको तर्फबाट सद्भाव भड्काउने काम गरेको र यिनीहरूको अथाह सम्पत्तिको स्रोत थाहा नहुने मानव हाम्रो के अरे समाज कल्याण परिषदमा दर्ता पनि गर्न नपर्ने। यसैले मलाई लाग्छ यो सर्दै काठमाडौँमा आयो भने पनि आपत्ति नमाने हुन्छ।
तपाईँले यसो भन्दै गर्दा नि अब यसको समाधान के हो त भन्ने कुरा छ। यसमा सत्तापक्ष प्रतिपक्षहरू, विशेष सत्तापक्षको त अब एकालको यो स्थिति तपाईँले भनि नै हाल्नुभयो, प्रतिपक्षीहरूको भूमिका कस्तो हो? आजको सदनलाई तपाईँले कसरी हेर्नुभयो? उनीहरू प्रतिपक्षीहरू चाहिँ विशेष गरी कस्तो भूमिका र महत्त्वमा छन् अहिले?
यो वास्तवमा यो सत्ता पक्ष र प्रतिपक्षको कुरा भन्दा पनि मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने यो अहिले अथाह एनजिओ आइएनजिओ यो देशमा सञ्चालन भइरहेका छन्, त्यसको व्यवस्थापक, सञ्चालक, साधन, स्रोत, शक्ति, सम्पत्ति, ज्ञान, बुद्धि, क्षमता, औकात के हो त्यसलाई नियन्त्रण गर्नुहोस् न। अहिलेको सरकार अथवा सत्ता हेर्नुहोस्, तपाईँले विद्यार्थी सङ्गठन चाहिँ प्रतिबन्ध लगाउँछु भन्नुभयो, अनि तपाईँको पार्टीमा त 22-24 का 20-22 का त दसौँ हजार विद्यार्थीहरू पार्टीको सदस्य छन् त, अनि तिनीहरू स्कुल जाँदाखेरि राजनीति हुन्छ कि विद्यार्थी मात्रै हुन्छ? त्यो के गर्दै हुनुहुन्छ तपाईँ? र तपाईँको अमेरिकन युथ काउन्सिलका प्रोडक्ट हिजो बालेन शाहजी आफैले भन्नुभयो होइन, सुदन गुरुङजी तपाईँ पानी बाँड्न जानुहोस्, मेरो पनि शुभकामना छ, मेरो चाहिँ उमेर अलिक ढल्कियो त्यस कारणले म चाहिँ जाँदिनँ भनेर भन्दाखेरि सिंहदरबार डढ्दाखेरि देशको सेना होइन धनको हत्या गर्नुभन्दा धनको हत्या होस् भन्ने। अनि अहिले 1816को सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धि, सारा सिंहदरबार आगो लगाएर डढाउने अनि ब्रिटिससँग चाहिँ त्यो प्रतीक खोज्ने र हामीले भारत मिचेको छ भन्ने यो राज्य प्रणाली, यो चलुन्जेल यी गतिविधिहरू रोकिन्छन् त। यसको व्यवस्थापन तपाईँ गर्ने कि नगर्ने?
यसको व्यवस्थापन कसले गर्ने?
हो, राज्यले गर्ने
राज्य भनेको यस्तो छ नि त,
हो। राज्य भनेको यस्तो छ भने यस्तो यो राज्य, यो पद्धति, प्रणाली, पात्र, चरित्रको विकल्पमा नेपाली जनताले राष्ट्रिय हितको लागि काम गर्नुपर्छ।
त्यसको मतलब अर्को आन्दोलन हो।
र necessity is the mother of invention, आवश्यक पर्यो भने पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको निर्माण भयो भन्ने कुरैलाई पृथ्वीनारायण शाह त खुनी हत्यारा थिए भन्ने पृष्ठभूमि पालेर तपाईँले यो राज्य प्रणाली ल्याउनु भएको होइन। हिजो पृथ्वीनारायण शाहको सैन्यमा बलमा त्यो मुन्सी के अरे त्यो हतियार खानामा त मुसलमानहरू हतियार बनाउने काम गर्थे अथवा त्यसको सञ्चालन परिचालन गर्थे र हिन्दू राष्ट्र बन्यो। अहिले मुसलमान र हिन्दू भएको नेपाल राष्ट्र निर्माण हुँदै मुसलमान र हिन्दू छौँ हामी। अहिले चाहिँ किन द्वन्द्व भयो त यो राज्य प्रणालीले होइन भने? र फेरि मैले भने आम संचारमा हेर्दाखेरि त्यो मुस्लिम सम्प्रदायसँग निकट रहेका भनेका एउटा पनि मान्छेलाई गोली नलाग्ने र बत्ती निभे र अनि गोली चल्ने। सरकार भन्न पाउने मैले गोली चलाएको होइन। होइन भनेदेखि जो नागरिकलाई गोली लागेर एकजना जो नागरिक मारियो त्यो मारिएको नागरिकको शरीरमा लागेको गोली र नेपाल सरकारको सशस्त्र प्रहरी अथवा राज्यले चलाउने गोलीको परीक्षण गरौँ न। तयार छौ? छौ भने होला अर्कैले गोली चलायो, अर्कैले गोली चलाएको रहेछ भने पनि तिमीलाई यो 23-24 को घटनामा जेल फुटाएर र भागेर गएका 7,000 8,000 अपराधीहरू, कतिले त आफू जेलबाट छुटेपछि घरमा गएर स्वास्नी पनि मारेका छन्। ती मान्छेहरूको बिगबिगी छैन। यसैले गर्दा फेरि पनि मैले चाहिँ निवेदन गरेँ, यो राज्य प्रणाली 23-24 पछि त झन् यति धेरै अकथनीय अकल्पनीय शक्तिको, बाह्य शक्तिको चलखेल भयो, जसलाई बोलेर साध्यै छैन। यो देशका प्रधानमन्त्रीको सल्लाहकार भएका कुमार व्यञ्जनकार भन्ने मान्छे परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदिएर अस्ति असार 19 देखि 23 सम्म नयाँ दिल्लीको भ्रमण गरे भनेर सार्वजनिक भयो। अहिले होइन म गएको छैन भन्छ। अब लाज हुँदैन, लज्जा छैन, के भन्यो होला त्यहाँ दिल्ली गएर? ल ठिक छ, गयो अरे, कुरा गरे अरे, भेट्यो अरे, भन्यो अरे, अनि यहाँ आएर चाहिँ म गएकै छैन भन्यो भने जो जोसँग उहाँ अजित डोभालहरूसित कुरा गर्यो भनेको छ, तिनीहरूले के ठाने होला हामीलाई? यस्तो चल्ने यो देश। यस कारणले गर्दाखेरि यो अराजकताको पराकाष्ठा हो। यो राज्य प्रणालीको अन्त्य नभइकन वास्तवमा सामाजिक सद्भाव र यो विदेशी शक्तिको चलखेलको भूमिकालाई हामीले नियमन, नियन्त्रण र निषेध गर्न सक्दैनौँ।
एउटा अन्त्य भएर यो आएको हो नि त,
एउटा अन्त्य भएर
अब कतिवटा अन्त्य गरेपछि समाधान हुन्छ?
एउटा अन्त्य भएर त यो आयो। आज क्षमा चाहौँ, चोरी गर्यो भनेर चोरलाई निषेध गरेको डाका पो भित्र बसेको छ, अनि के गर्ने त? यसै कारणले जसले पनि त सदाशयले त्यो घन्टीमा मत हाले होला अथवा सदाशयले काम कार्यवाही गरे होला, तर सरकार बनेको दिनदेखि नै यो संविधान, यो संवैधानिक व्यवस्थाको विरुद्धमा त राज्य त गयो नि। अनि जम्मा बल के सबै पश्चिमा शक्ति, अल्गोरिदम, डिप स्टेट, यो त हामीले सुने पनि थिएन। तर हिजो त अल्गोरिदम डिप स्टेट सुनिँदैन थियो नि, अहिले चाहिँ किन त? यस कारणले गर्दाखेरि मलाई लाग्छ यति धेरै अहिले हुन त अब संविधान ऐन कानुनका कुरा गर्नु नै व्यर्थ छ। म तपाईँलाई निर्लज्जताको उदाहरण बताउँ। अहिले राजेन्द्र कुमार भण्डारी सर्वोच्च अदालतको पूर्व न्यायाधीश भएको मानिस 62-63 देखिका राजनीतिक पदसदमा कोनी के बसेकाको न्यायाधीशहरूको जजको सम्पत्ति छानबिन गर्ने कमिटीमा बसेका छन्। यो संविधानको धारा 132 को 2 ले, हालाकि सुशीला कार्की पनि अयोग्य हो, 132 को 2 ले नेपालको प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको मान्छे कुनै सरकारी पदमा जागिर तलब खान नियुक्ति हुन अयोग्य हुन्छ भनेको छ। त्यो राजेन्द्र कुमार भण्डारी भन्ने मानिस अहिले त्यो छानबिन कमिटीमा बस्दा शपथ ग्रहण गर्दाखेरि कुन कानुनले योग्य भयो? नीति, नैतिकता, सदाचारका कुरा गर्दैछु। कस्ता मान्छे बनाएछौँ एक, र कसको गर्ने? मन्त्री परिषदमा अथवा 62-63 देखि बसेका राजनीतिक कुचका मान्छे। हरेकचोटि मन्त्री परिषद बन्दा मन्त्रीहरूको सम्पत्ति विवरण सिंहदरबारमा हुन्छ कि हुँदैन?
तपाईँले यसलाई दिन खोज्नुभएको निष्कर्ष के हो?
मैले यसैले दिन खोजेको निष्कर्ष के भने यो पद्धति, यो थिति, यो रीति, यो प्रणालीले मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, नैतिक, ऐतिहासिक सम्पूर्ण मूल्य मान्यताहरूलाई ध्वस्त पार्यो। गर्दा गर्दै अब जातीय र साम्प्रदायिक द्वन्द्व भयो, बढेर गयो र देशमा बनेका अथाह अर्बौंको लगानीमा बनेका गुम्बाहरूमा नेपाल सरकारको पहुँचसम्म पनि छैन।
विकल्प के त?
यसैले भनेको फेरि पनि मैले भने, हिजो हामीले जसरी वैदेशिक सङ्घ संस्था जिओ एनजिओहरूलाई जे नियमित गर्ने काम कार्यवाही गरेका थियौँ त्यसलाई कानुन र नियमको दायराभित्र लिएर आउनु पर्यो र धर्म संस्कृतिका नाउँमा यो अर्बौंको लगानीमा यी बनेका बौद्ध गुम्बा, मन्दिर, चर्च जे जे होलान् त्यो कुन सम्पत्तिले बन्यो त्यसको व्यवस्थापन गर्नु पर्यो। अनि जेल सेलमा जे जे बसेर कसुरदारहरू जति जे भागेका छन् तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नु पर्यो। निर्वाचनमा चुनाव जितेर आएका भनेका जति कसुरदार मान्छेहरू छन् तिनीहरूले अब कानुन बनाउने, तिनीहरूलाई कानुनको दायरामा लिएर आउनु पर्यो, अनि न देश ठेगानमा आउँछ।
एक थरी मान्छेहरू के भन्दैछन् भने क्रमशः अब सेनाको भूमिका आवश्यक भयो, सेना अगाडि आउने, सेना राजनीतिक रूपमा एक्टिभ भएर अगाडि आउने परिस्थिति बन्दैछ भन्छन् मान्छे, त्यस्तो हो?
हो, सेना यदि एक्टिभ रूपले राजनीतिक रूपले अगाडि आउने भूमिका बन्दैछ। अस्ति सिंहदरबार डढाउँदाखेरि गेटमा सेना थियो कि थिएन? के गर्यो सेनाले? अब यिनीहरू त राजा वीरेन्द्रको वंश विनाशको छानबिन पनि गर्छु भन्थे, परमाधिपति मारिँदाखेरि के गर्यो सेनाले? अहिले पनि अब म त दलपति भन्ने गर्छु, राष्ट्रपतिको गेटमा सेना छ, त्यो डर्दाखेरि के गर्यो सेनाले? सेना कसको बल, ताकत, मद्दत र कसको विश्वासमा चलाएको छ? कसले चलाइराखेको छ? अहिले टिओबीवाला गतिविधिमा सेनाको केही क्रिया प्रतिक्रिया अथवा आदि इत्यादि यो दलाई लामावाला जे जे गतिविधि भएर चीनसँगको हाम्रो सम्बन्ध कोनी के बफर स्टेटवाला गतिविधि, फेरि संविधान संशोधनको यिनीहरूको बहसपत्र काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जति सबै संविधान संशोधनको बहसपत्रबाट अलग भए भनेपछि यो संविधान, यो प्रणालीको त अन्त्य त भयो नि त, यो त प्राविधिक रूपले मात्रै कायम भएको हो। र अहिले तपाईँले भनेअनुसार सेनाले यो गतिविधि लिने आदि इत्यादि गर्ने हो भने सेनाले आफ्नो परमाधिपति कसलाई मान्ने हो त्यो चाहिँ ठेगान छैन। फेरि रामचन्द्र पौडेललाई त हेरिहालियो। होइन भनेदेखि 62-63 को आन्दोलन पछाडि जसरी राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर अनि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा ल्याएर जे जे बन्दोबस्त गरेको थियो यो सम्पूर्ण कुरालाई अब अहिले तपाईँ निलम्बन गर्नुपर्छ। होइन भने यही पद्धति, यही प्रणाली, यही स्थिति, यही रीतिले हेर्नुहोस् प्रधानमन्त्रीका सल्लाहकार, हेर्नुहोस् मन्त्रीहरूका सल्लाहकार, हेर्नुहोस् मन्त्रीहरूले गाउँ गाउँ जिल्ला जिल्ला गएर नागरिकहरूसँग गरेको व्यवहार, बा कसलाई सुनाउने? यसैले गर्दाखेरि नयाँ बन्दोबस्त, नयाँ गतिविधि गर्नुपर्छ। र कतिचोटि नयाँ नयाँ गर्ने भनेर भन्ने हो भने तपाईँलाई घाउ लागेको छ भने औषधि लगाउनुहोस्। पोहोर बिरामी भएको थिएँ, सिटामोल खाएको, अब अहिले फेरि भएँ, अब खान्न भन्नु भने मर्न त तपाईँ मर्नुहुन्छ नि। यसकारण यो धतुरो खाने काम जे गरिराखेको छ त्यसबाट नेपाली जनता सचेत हुनुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।